दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनावी लहर देखेर पुराना राजनीतिक दलका नेताहरू त्रसित भइरहेका छन्। दर्शकवृन्द, कुन उपाय अपनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउने यो कसरत निकै भयो, सत्ताबाट पनि भयो। अब अहिलेको अवस्थामा सत्ताच्युत हुँदा पनि नेताहरूमा त्यो कसरत जारी देखिन्छ। रवि लामिछानेका विरुद्धमा मुद्दाका घेराबन्दी गर्दा पनि, रवि लामिछानेलाई कारागारबाट निकालेर षड्यन्त्रपूर्ण ढङ्गले प्रदर्शनको भिडमा धकेल्दा पनि रवि लामिछानेको क्रेज झनै माथि उठ्यो। रवि लामिछानेलाई सकेसम्म जेलमै कैद राख्ने षड्यन्त्रका बावजुद अदालती प्रक्रियाबाटै रवि लामिछाने धरौटी तारिखमा छोडिएपछि रवि लामिछानेले आफ्नो राजनीतिक क्रियाशीलतालाई थप सक्रिय बनाउँदै अगाडि जाने क्रममा पुराना राजनीतिक दलका नेताहरू थप आतङ्कित बन्न पुगे। बालेन शाहलाई जोडे, कुलमान घिसिङलाई जोडे र जोडिनेहरूको लामबन्दी नै भयो। पुराना राजनीतिक पार्टीबाट पार्टी सदस्यता परित्याग गर्दै सदस्यता च्यात्दै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने लहर पनि चल्यो। त्यो लहरलाई पुराना राजनीतिक दलका नेताहरूले रोक्न सकेनन्। अहिले पुराना राजनीतिक दलका नेताहरूले नयाँ षड्यन्त्रको रूपमा एउटा गजबको कसरत गरिरहेका छन्। दर्शकवृन्द, त्यो कसरत भनेको रवि र बालेनलाई कसरी फुटाउन सकिन्छ, यो कसरत छ। अब रवि र बालेनलाई फुटाउन सकियो भने राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर भयो भने आफूहरू स्वाभाविक रूपमा बलियो भइन्छ भन्ने यो गलत विश्लेषण उहाँहरूले गरिराख्नु भएको छ। अहिले कुलमान घिसिङ समेत राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिसक्नु भएको थियो, हामीले देखेको कुरा हो। कुलमान घिसिङलाई फुटाउन पुराना राजनीतिक शक्तिहरू सफल हुनुभयो। हर्क साम्पाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गरेर अगाडि बढ्ने, सकेसम्म जोडिएरै अगाडि बढ्ने प्रयास थियो। हर्क साम्पाङलाई जोड्न दिएन, रोकियो। कुलमान घिसिङ जोडिनु भएको थियो, कुलमान घिसिङलाई अवरोध गरियो। छुट्टा छुट्टै हर्क साम्पाङ र कुलमान घिसिङका दुई नयाँ शक्तिको रूपमा पार्टीहरू लोकप्रिय नै हुनुहुन्छ। उहाँहरू पनि समाजमा उहाँहरूको लोकप्रियताले नोक्सानी कसलाई पुर्याउने हो स्पष्ट छ। चुनावी प्रतिस्पर्धाका दौरानमा नयाँ शक्ति खोजिरहेका नेपाली मतदाताहरूको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्ने त्यो अथवा कुलमान घिसिङजीले पाउने मत वा हर्क साम्पाङजीले पाउने मत, त्यो पनि परिवर्तनको चाहना राख्नेहरूकै मत हुनेछ। त्यो पुराना राजनीतिक पार्टीका नेताहरूप्रति आक्रोश व्यक्त गर्नेहरूकै मत हुनेछ। त्यो मत विभाजित हुँदैछ। दर्शकवृन्द, हर्क साम्पाङले आफ्नो किसिमको मत ल्याउनुहुन्छ, उहाँले विजय हासिल गर्नुहुन्छ गर्नुहुन्न, त्यो परिणामले के देखाउँछ त्यति बेला स्पष्ट हुने कुरा हो। तथापि अहिले हर्क साम्पाङजीले पनि मेरो विजय सुनिश्चित भनिराख्नु भएको छ, कुलमान घिसिङजीले पनि मेरो विजय सुनिश्चित दाबी गरिराख्नु भएको छ। यी दुवै नयाँ राजनीतिक शक्तिहरूको विजय सुनिश्चित भन्दा भन्दै लहर कसको पक्षमा देखा परेको छ त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह, रवि लामिछाने लगायत राष्ट्रिय स्वतन्त्र पार्टीकै घन्टी चुनाव चिन्हबाट देशव्यापी रूपमा उम्मेदवारी दिएका र प्रचार अभियानमा गएकाहरूमा जुन हौसला देखिएको छ, जुन जनलहर देखिएको छ, त्यो जनलहरले हतप्रभ छन् पुराना राजनीतिक दलका नेताहरू। केही उपाय नलागेपछि अहिले एउटा नयाँ नारा ल्याइएको छ। फेरि बालेन र रवि लामिछानेको बीचमा मतभेद सुरु भयो भनेर सामाजिक सञ्जालमा मिडिया ट्रायल सुरु भइरहेको छ। केही सञ्चार माध्यमहरूले पनि यसलाई मुख्य समाचार बनाइसकेका छन्। रवि र बालेनको बीचमा कसरी फुट ल्याउने त? त्यो फुट ल्याउनको निम्ति विभिन्न ताना बाना पनि चल्न सक्छन्, यो असम्भव कुरा होइन। रवि लामिछानेका हुँदै नभएका कामहरूलाई चर्चामा ल्याइन सक्छ अथवा बालेन शाहका हुँदै नभएका कामलाई चर्चामा ल्याएर पनि यी दुईजना बीचमा अलिकति असमझदारी सिर्जना गर्ने प्रयास भइरहेको छ। दर्शकवृन्द, अहिले मैले भने मिडिया ट्रायल जो भइरहेको छ, यो मिडिया ट्रायलले यही देखाइरहेको छ। मिडिया ट्रायलमा आइरहेको छ बालेन शाहलाई जानकारी नै नगराएर रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्। रवि लामिछानेको आसन्न भारत भ्रमणको तयारीका कारणबाट बालेन शाहले असन्तुष्टि व्यक्त गरेका छन्। बालेन शाहलाई जानकारी नै नगराएर रवि लामिछाने भारत भ्रमण गर्नुको कारण के होला? यसमा केही न केही समझदारीको सम्भावना छ। यस्ता खालका चर्चाहरू व्यापक रूपमा अहिले आइरहेका छन्। खास गरी मिडिया ट्रायलको रूपमा जो रवि लामिछाने र बालेनको एकतालाई मन पराइरहेका छैनन्। मन नपराएर उनीहरूको विरुद्धमा जथाभावी प्रचार गर्ने र उनीहरूलाई बदनाम गर्न खोज्ने एउटा पक्ष हो। त्यो पक्ष असफल भइसकेपछि, त्यसले आम मतदातालाई कुनै प्रभावै नपारेपछि अब यी दुवै रवि लामिछाने र बालेनका विरुद्धमा व्यक्तिगत चरित्र हत्या गर्ने खालका प्रसङ्गहरूलाई ल्याएर सञ्चार माध्यममा चर्चा गर्ने र उनीहरू बीचमा असमझदारी पैदा गराउने यो कसरत सुरु भइरहेको छ। तर यस्ता कसरतलाई गम्भीर ढङ्गले चिर्दै जान्छन् उनीहरू भन्ने कुराको विश्वास उनीहरूकै क्रियाकलापले र उनीहरूकै अभिव्यक्तिले सबैलाई स्पष्ट गराउँदै जाने कुरा हो। रवि लामिछाने यसमा सचेत बन्दै गएका छन्, देखिएको कुरा छ। म दर्शकवृन्दहरूलाई रवि लामिछानेले पछिल्लो पटक एउटा भावुक स्ट्याटस सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। त्यो स्ट्याटस म दर्शकवृन्दहरूलाई पढेर सुनाउन चाहन्छु। त्यो समय सान्दर्भिक छ र रवि लामिछानेका विरुद्धमा के कस्ता षड्यन्त्रहरू भइरहेका छन्, त्यो षड्यन्त्रको जालो कसरी चिर्दै अगाडि बढिरहेका छन् रवि लामिछाने, यो विषयमा विस्तृत व्याख्या गरेका छन् स्वयं रवि लामिछानेले। रवि लामिछानेका शब्दहरू म मेरो आवाजमा सुनाउँछु दर्शकवृन्दहरूलाई। आदरणीय आमा बुवा, दिदी बहिनी तथा दाजुभाइहरू, सामान्य ठानेको चोटको नसोचेको सङ्क्रमणका कारण जीवनमा पहिलो पटक अस्पतालमा केही दिन बिताएर केही आरामपछि आजबाट म सार्वजनिक जीवनमा फर्किँदैछु। यो हिजोको रवि लामिछानेको स्ट्याटस हो दर्शकवृन्द। आज फेरि पनि रवि लामिछाने त्यही घाउको चोटको लागि अस्पतालमा फलोअपको निम्ति गइरहनु भएको छ। त्यो सानो घाउले गम्भीर परिणाम दिइरहेको छ, गम्भीर रूपमा दुःख दिइरहेको छ। त्यो किन यसरी यो फैलियो, यो स्वाभाविक रूपमा चिकित्सकहरूको निम्ति पनि अनुसन्धानको विषय छ। भनेपछि रवि लामिछानेको निम्ति अनुसन्धानको विषय हुने नै भयो। र यो ऐलान सङ्कल्प र प्रतिबद्धताका साथ फर्कँदैछु कि देशमा अब जे हुनेछ त्यो घटना हुने छैन, इतिहास हुनेछ। परिवर्तनको यो इतिहास नेपाली जनताले शानदार उत्सवका रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्नेछन्। यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गरेर रवि लामिछानेले यो शब्द लेखे। अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती मेरो शरीरमा हालिदिएको बिख निकाल्दै र पखाल्दै देशैभरिका अदालतहरू धाउँदा धाउँदा थाहा छैन म देशका कति ठाउँमा घुम्न सक्छु, तर मेरो प्रयास बढीभन्दा बढी जनसमुदायसँग प्रत्यक्ष संवादकै लागि हुनेछ। म सिंहदरबार पुग्न होइन, सिंहदरबार बदल्न माग्दैछु। घन्टीमा भोट, घन्टीमा भोट दिएर मलाई सिंहदरबार प्रवेशको निम्ति होइन भनेर आम मतदातासँग रवि लामिछानेको हार गुहार छ। मलाई तपाईहरूले सिंहदरबार प्रवेशको निम्ति होइन, तपाईहरूको मत सिंहदरबार बदल्नको निम्ति घन्टीमा मत चाहिएको छ, रवि लामिछानेको भनाइ। दलहरूका मसिहाहरूले राज्यका हरेक धमनीमा भरेको बिख निकाल्न माग्नेछु तपाईँको भोट। एकाध पुल, एकाध भवन र एकाध सडकमा तस्बिर बेच्ने कमेस्टिक सुधारमा मेरो कुनै रुचि छैन। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्ने प्रष्ट म्यान्डेट बिना हामी हार्नु र जित्नुको कुनै महत्त्व हुने छैन। दर्शकवृन्द, मैले सिंहदरबारमा जो आगलागी भयो, किन आगलागी भयो भन्ने प्रश्न आइरहेको छ, कसले आगलागी गर्यो भन्ने प्रश्न आइरहेको छ, किन आगलागी भयो भन्ने कुरा त्यो सिंहदरबारभित्र बसेर यो देशलाई दोहन गर्दै आएका, यो देशलाई लुट्दै आएका, यो देशका आम नेपाली जनतामा बिख फैलाइरहेका नेताहरूले, त्यहाँका निजामती कर्मचारी, उच्च पदस्थ व्यक्तित्वहरूले सबैले आत्मसमीक्षा गर्ने विषय हो। किन आगो लाग्यो, किन आगो लाग्यो भन्ने प्रश्नको जवाफ यदि खोजी गर्ने हो भने कसले आगो लगायो भन्ने प्रश्नको जवाफ सजिलै भेटिनेछ। जे कारणले आगो लाग्यो त्यो कारण खोजी गर्ने हो भने पात्र स्पष्ट रूपमा त्यो सिंहदरबारमा बसेर देशलाई लुट्नेहरूको कारणले गर्दा आगो लाग्यो, उनीहरूले नै आगो लगाएका हुन् भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिनेछ। किनभने जो नेपाली जनतालाई सरोकारै छैन सिंहदरबारसँग, ती नेपालीहरूले के को लागि सिंहदरबारको आवश्यकता महसुस गर्ने? रवि लामिछानेको यो अभिव्यक्तिले स्पष्ट गर्छ। वर्षौं अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठुलो बिख वृक्ष बनेको छ। यसपटक यसको जरो नउखेली कहीँ कतै केही बदलिँदैन। म कहाँ छु र मेरो के हुन्छ भनेर इतिहासको बेग रोक्ने हक हामी कसैलाई छैन। यो देशको भविष्य बदल्ने क्रान्तिका लागि म थप त्याग र कठोरभन्दा कठोर तपस्याका लागि बिल्कुल तयार छु। मेरो नाम इतिहासको कुन पानामा लेखिन्छ वा मेटिन्छ मलाई त्यसको परवाह छैन, तर यस देशका सन्ततिको सुनौलो भाग्य मेट्ने र भाग्य लेखिएको त्यही निधारमा ताकेर गोली ठोक्नेहरू विरुद्ध क्रान्तिको घन्टी बजिसकेको छ। अब अन्तिम पर्दा उठ्न बाँकी छ, त्यो पर्दा हामी मिलेर उठाउनेछौँ। भ्रष्ट तन्त्रको ठेकेदार बनेर हामीलाई लोकप्रियतावादी, भिजन बिनाका, नीति सिद्धान्त बिनाका भनेर कसैले रोई कराई गर्न पर्दैन। यो विषयमा पनि मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द। यो सिद्धान्त बिनाको राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने, बालेन शाहहरू सिद्धान्त बिनाका हुन्, सङ्गठन बिनाका, यिनीहरूसँग कुनै भिजन छैन भन्ने कुरा बोलिरहेका छन्। त मैले बारम्बार भनिरहेको छु, एउटा भिजन छ, एउटा दृष्टिकोण छ, एउटा सिद्धान्त छ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, रवि लामिछानेसँग, बालेन शाहसँग। त्यो भनेको सङ्कल्प हो, भ्रष्टाचार विरुद्धको सङ्कल्प। यो जति आवश्यक अहिले देशको निम्ति अरू केही पनि छैन। यो देशलाई बर्बाद गरेको केले हो? भ्रष्टाचारले हो। यो देशको सबैभन्दा ठुलो दुश्मन के हो? भ्रष्टाचार हो। भ्रष्टाचार कसले गर्यो त भनेपछि यिनै सिद्धान्तनिष्ठ भनिएका, देशव्यापी सङ्गठन भनिएका, भिजन भएका भनिएका, पुराना खारिएका भनिएका राजनीतिक दलका नेताहरूले। त्यसकारण यिनीहरूको अन्त्य आवश्यक छ भन्ने कुरा रवि लामिछानेको यो भनाइ हो। सबैभन्दा स्पष्टसँग लेखिएका रासोपाका दस्तावेज पढ्ने जाँगर विश्लेषणजीवीहरूलाई नचल्नुको भारी हामीले कहिलेसम्म बोक्ने? विचार, सिद्धान्त, नीति सबै भएका भनिएका तपाईँहरूको नियत, कार्यक्षमता सबै देखियो त। भो अब थप नदेखाउनुहोस्, नपढाउनुहोस्। देश रसातलमा पुग्दा पनि भट्ट्याएर नसकिएका तपाईँका विचारहरू तपाईँहरूलाई नै मुबारक। भारी भरकम शब्दहरू प्रयोग गरेर राजनीतिलाई कम्प्लिकेटेड बनाउनै पर्दैन। प्राप्त उपलब्धि सहितको लोकतन्त्र हामी जोगाउँछौँ, नसके जनता छन् जोगाउने। आफ्नो राजनीतिक दोकान र सटर रङ्ग्याउने छुट सबैलाई छ, तर यो देश कुनै अमुक नेताले होइन, जनताले जोगाएका हुन्। तिनै जनताको तागतको बलमा मतपत्र मार्फत हामी सुशासनको घन्टी बजाउँदै विकास, कूटनीति र अर्थ राजनीतिको शानदार शुभारम्भ गर्न चाहन्छौँ। गिद्धले सिनो लुछे झैँ लुछिएको यो देश अन्तिम सुनामीको तयारीमा छ। मेरो खुला आग्रह छ, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाब र धम्की स्वीकार्दैनौँ। फागुन 21 कुनै सामान्य मिति होइन, नेपाली इतिहासको माइलस्टोन हुनेछ। फागुन 21 पछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्छ। सर्प त एउटा पनि पाल्न सकिँदैन। यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब यो देश सदाका लागि मुक्त हुनेछ। केही थान बिचौलियाहरूको मुठीमा कैद रहेको यस देशको भविष्य लेख्ने जिम्मा तपाईँको हातमा सुम्पिएका छौँ, मात्र तपाईँको हातमा। तपाईँको रवि लामिछाने। रवि लामिछानेको यो स्ट्याटस दर्शकवृन्दहरूलाई मैले सुनाइसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? मैले बारम्बार यिनै कुराहरू बोल्दै आएको छु। यिनै हुन् मेरा विषयहरू, पटक पटकका प्रस्तुतिहरू। देश कसले बर्बाद गरायो? पुराना राजनीतिक दलका नेताहरूले। उहाँहरूले स्वीकार गर्न पर्ने तथ्य हो यो। यो तथ्यभन्दा बाहिर पुगेर अरूलाई अथवा नयाँ राजनीतिक शक्तिहरूलाई जुन तरिकाले उहाँहरूले अपमान गर्ने र नयाँ राजनीतिक शक्ति र व्यक्तिहरूका विरुद्धमा पुष्टि हुनै नसक्ने खालका लाञ्छनाहरू लगाउने, जस्तो नयाँ जेलेन्स्की सिर्जना गर्दैछन् विदेशी शक्तिहरूले, एउटा यो आरोप छ। बालेन शाहलाई लुसिफरको आरोप छ, रवि लामिछानेलाई सहकारी ठगको आरोप छ। मैले लुसिफरको बारेमा पनि धेरै पटक चर्चा गरिसकेको छु। त्यसै गरी सहकारी ठगीको आरोप रवि लामिछानेको विरुद्धमा 14 महिना जेलमा राख्दा पनि त्यो आरोप पुष्टि हुने प्रमाण कतै पनि भेटिएन। संसदीय छानबिन समिति बन्यो, त्यहाँबाट पनि फेला परेन। 5वटा जिल्लाका प्रहरी कार्यालयहरू परिचालित भए रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण खोजी गर्न, कतै पनि भेटिएन। 5वटा जिल्लाका सरकारी वकिलहरू हुँदै महान्यायाधिवक्ताको कार्यालयसम्म पनि रवि लामिछाने विरुद्धको सहकारी ठगीको प्रमाण खोजी गर्न कृत सङ्कल्पित भएर लाग्यो, धम्मर धुस लाग्यो, कहीँ पनि भेटिएन। रवि लामिछानेलाई जेलमा राखेर हुन्छ कि भनेर खोजी गर्यो, तैपनि भेटिँदैन। तर पनि रवि लामिछानेलाई जेलमा राख्नै पर्छ, जेलबाट बाहिर निकाल्न हुँदैन। किन भनेपछि रवि लामिछानेले आफू विरुद्धका प्रमाणहरू नष्ट गर्छ। कति वर्षसम्म रवि लामिछानेलाई जेलमा राखेपछि रवि लामिछानेका विरुद्धको सहकारी ठगीको प्रमाण भेटिन्छ त? उनलाई जेलमा राखेर पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता गर्नुभन्दा पहिले गम्भीर रूपमा अनुसन्धान गरियो। त्यहाँ रवि लामिछानेको विरुद्धमा सक्रिय रूपमा लागेका एकजना प्रहरी अधिकृतलाई प्रमुख बनाएर खटाइयो। उनको सक्रियतामा निकै अनुसन्धान भयो। उनले अनुसन्धान गर्दै जाँदा उनले जे जति प्रमाणहरू खोजी गरे नभेटिएपछि बनाए। के बनाए त? कम्प्युटरमा रेकर्ड बनाए। त्यो रेकर्ड कस्तो बनाए? रवि लामिछाने सानो पाइला सहकारीको सदस्य रहेको, 2 लाख रुपियाँ जम्मा गरेर सदस्यता लिएको अथवा खाता खोलेको। खाता खोल्दाखेरि सम्बन्धित खातावालाको दस्तखत चाहिन्छ कि चाहिन्न? यदि रवि लामिछानेले 2 लाख रुपियाँ जम्मा गर्न गएको भए त खाता खोल्नेको दस्तखत त हुनुपर्ने। खाता खोल्दाखेरिको दस्तखत देखाउन सकेन। प्रहरीको त्यत्रो भगीरथ प्रयत्नका बावजुद पनि खाता खोलेको दस्तखत छैन। 2 लाख रुपियाँ जम्मा गरेर खाता खोलेको भोलिपल्टै 1.5 करोड रुपियाँ कर्जा पाउँ भनेर रवि लामिछानेले त्यही सानो पाइला सहकारीमा निवेदन दिएको। त्यो निवेदन दिएको त हुनु पर्यो नि त प्रमाण, त्यो प्रमाण छैन, कम्प्युटरमा रेकर्ड छ खालि। अनि 1.5 करोड रुपियाँ रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको। अब ती प्रहरी अधिकृतले रवि लामिछानेलाई जेलमा राखेर रवि लामिछानेका विरुद्धमा जुटाइएका प्रमाणहरू यिनै हुन्। तर कुनै पनि रवि लामिछानेका विरुद्ध जुटाइएका प्रमाणमा रवि लामिछानेको दस्तखत त हुनु पर्यो नि त। सम्बन्धित व्यक्तिको दस्तखत बिनाका कागजातहरूलाई अदालतले प्रमाणको रूपमा स्वीकार गर्नुपर्ने कुनै बाध्यता हो अदालतलाई? यदि बाध्यता हो भने तल्लो तहका अदालतलाई बाध्यता हुनुको कारण के हो? दर्शकवृन्दहरू आफै बुझ्नुहोस्। अदालतप्रति नकारात्मक टिप्पणी गर्न हुँदैन। त्यसकारण म अदालतप्रति आस्था राख्छु। अदालतप्रति आस्था बढाउनको निम्ति मैले के गर्नुपर्छ त्यो कसरत गर्छु। तर न्यायमूर्तिहरूले सबभन्दा मुख्य कुरा फौजदारी न्यायको सिद्धान्तलाई दिमागमा राखेर इजलासमा बस्नुपर्छ। सयौं अपराधीहरू छुटुन्, एउटा पनि निरपराध व्यक्तिले दण्ड भोग्नु नपरोस्। यो सवालमा न्यायमूर्तिहरू इजलासमा बस्दाखेरि यदि सचेत बन्दैनन् भने निर्दोष व्यक्तिले अन्याय भोग्न पर्ने बाध्यता हुन्छ, निर्दोष व्यक्ति दोषी बन्नुपर्ने बाध्यता हुन्छ। जो बाध्यता रवि लामिछानेले भोग्दै आए। 5वटा जिल्ला अदालतबाट पटक पटक, एक पटक मात्र होइन, यो दण्ड भोग्दै आएका छन् रवि लामिछानेले। कहाँ कुन सहकारीबाट रवि लामिछानेले के काम गरेर सहकारी ठगी गरे? कुनै पनि सहकारीको ठगी गर्नको निम्ति प्रमाण त चाहियो नि। बिना प्रमाण कुनै पनि व्यक्तिलाई सहकारी ठग भनेर ट्याग लगाउन पाइन्छ कि पाइँदैन? यदि पाइन्छ भने यो देशका राजनीतिक नेताहरू कोही पनि चोखो बन्ने छैन। जोसुकै नेतालाई पनि यो प्रकृतिको ठग बनाउन सकिन्छ। रवि लामिछानेलाई जुन प्रकृतिको आरोप लगाइएको छ, यो प्रकृतिको आरोप लगाउन चाहने हो भने कुनै पनि राजनीतिक पार्टीका जतिसुकै माथिल्लो ओहदाका नेताहरू किन नहुन्, सबैलाई लगाउन सकिन्छ। यदि प्रमाण चाहिँदैन भने, अपराध कर्म गरेको प्रमाण यदि आवश्यक पर्दैन भने कुन नेता चोखो रहला? अब रहँदैन दर्शकवृन्द। त्यसकारण यो सवालमा न्याय कसले दिने त भन्ने कुरा गम्भीर छ। न्याय कसैले नदिँदाखेरिको परिणाम के हुन्छ? न्याय जनताले दिन्छ। 42 लाख नेपाली जनताले रवि लामिछानेलाई न्याय दिए त बृहत जनअदालत कायम भयो। 42 लाख जनता हस्ताक्षर गरे रवि लामिछानेका विरुद्धमा राजनीतिक प्रतिशोध भएकै हो भनेर अनुमोदन गरिदिए। यसबाट स्पष्ट भयो रवि लामिछाने चोखै छन्। त्यो मात्र होइन, जेनजी आन्दोलनले विस्थापित गरिदियो ती आपराधिक मानसिकताका राजनीतिक पार्टीका नेताहरूलाई। जेनजी आन्दोलनको धक्काबाट जो पदच्युत हुनुपर्ने परिस्थिति सिर्जना भयो, त्यो रवि लामिछानेका विरुद्धमा गरेको अपराध कर्मको प्रतिफल हो। त्यो प्रतिफल भोग्नु थियो राजनीतिक दलका नेताहरूले। गम्भीर रूपमा आत्मसमीक्षा गर्नुहोस्। संसदीय छानबिन समितिको प्रतिवेदनमा रवि लामिछानेले सहकारीको ठगी गरेको भनेर कहाँ लेखेको छ? कहीँ पनि लेखेको छैन। किन त्यो मुद्दा लगाइयो त? किन पक्राउ गरियो? सूर्यदर्शन सहकारीको 1 करोड रुपियाँ रवि लामिछानेको नक्कली दस्तखत देखियो। त्यो दस्तखत गर्ने पात्र को, त्यो खोजी गर्नुपर्ने हो। अपराधी त त्यो हो जसले रवि लामिछानेको नामबाट नक्कली दस्तखत गर्यो। त्यो रवि लामिछानेको दस्तखत होइन भन्ने कुरो नेपाल प्रहरीको हेडक्वार्टरको फरेन्सिक ल्याब टेस्टबाट प्रमाणित भइसकेपछि कास्कीको प्रहरीले प्रतिवेदनलाई सच्याउनु पर्दैन तत्काल? प्रहरी प्रतिवेदनमा के आधारमा रवि लामिछानेलाई दोषी देखियो त? सरकारी वकिलले के आधारमा रवि लामिछानेलाई दोषी देख्यो त? जबकि त्यो तमसुक जो गगन थापाले संसदमा हल्लाउनु भएको थियो, त्यो तमसुकमा भएको दस्तखत रवि लामिछानेको होइन भनेर आइसक्यो। कसले गरेको त्यो दस्तखत? जसले संसदमा हल्लाएको थियो उसैले गरेको हो कि, अथवा कुनै प्रहरी अधिकृतले गरेको हो कि, सरकारी वकिलले गरेको हो कि, मान्य अधिवक्ता कार्यालयले गरेको हो कि, तत्कालीन प्रधानमन्त्री केपी ओलीले गर्नुभयो कि? रवि लामिछानेका विरुद्धमा मुद्दा चलाउनै पर्छ भनेर घाँटी सुक्ने गरी चिच्याउने कोही कानुन व्यवसायीको खुराफात हो कि त्यो कसको हो त? त्यो खोजी गर्नु पर्थ्यो नि त, अनुसन्धान गर्नुपर्ने थियो नि त। गम्भीर रूपमा अनुसन्धान गर्नुपर्ने पक्ष त त्यो थियो नि त। त्यो अपराध कर्म कसले गर्यो? जो अपराध कर्म गर्दै नगरेको व्यक्तिको थाप्लोमा लगाइएको छ, जो रवि लामिछाने हो। रवि लामिछानेले अपराध कर्म गरेका त रहेनछन्। ल्याब टेस्टबाटै प्रमाणित भइसकेपछि पनि रवि लामिछानेका विरुद्धमा 3वटा मुद्दा लगाइयो कास्की जिल्ला अदालत। कास्की जिल्ला अदालतले स्वीकार गरिदियो। यो तमसुकमा भएको दस्तखत कसको हो त? सोध्नुपर्ने होइन प्रश्न अदालतले? कास्की जिल्ला अदालतले किन खोजेन त? नक्कली दस्तखत रवि लामिछानेको नामबाट दस्तखत गर्ने पात्रको खोजी किन गरेन? यो पात्रको खोजी किन नगरेको भनेर प्रहरीलाई कास्की जिल्ला अदालतले किन सोधेन? यस्ता प्रश्नहरू राजनीतिक दलका नेताहरूले खोज्नुपर्ने हो, सोध्नुपर्ने हो। तर खोजी के भइरहेको छ त भनेपछि रवि लामिछाने र बालेन शाहलाई कसरी अब फुटाउने, यिनीहरूलाई फुटाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकिन्छ, यस्तो दिवा स्वप्नका साथ जो कसरत भइरहेको छ, यस्तो कसरत सफल हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर गराउनकै निम्ति रवि लामिछानेलाई मुद्दाको घेराबन्दीमा पारियो। भयो त कमजोर राष्ट्रिय स्वतन्त्र पार्टी। रवि लामिछानेको लोकप्रियता झनै चुलियो। जेलमा बस्दा रवि लामिछानेको लोकप्रियता कस्तो थियो? जेलबाट निस्किएपछि रवि लामिछानेको पक्षमा देखिएको जनलहरले पनि पुष्टि गर्यो नि त। मानेन त जनताले, स्वीकारै गर्दैन। रवि लामिछानेलाई सहकारी ठगो भनेर यत्रो राज्य संयन्त्र प्रयोग गरेर त्यो अभियोग पुष्टि गराउन कसरत गर्दा पनि, जेलै हाल्दा पनि रवि लामिछानेले सहकारी ठगी गरेको होइन, यो मान्छेले सहकारी ठगी गर्नै सक्दैन, नेपाली जनताको पक्षमा यसरी घाँटी सुक्ने गरिकन सञ्चार माध्यमहरूबाट चिच्याउँदै आएको र जनताको माग अनुसार राजनीतिक मैदानमा उत्रिएको यो रवि लामिछाने नाम गरेको व्यक्ति कुनै हालतमा सहकारी ठगीको रूपमा आफूलाई प्रस्तुत गर्न सक्दैन भने जनताले विश्वास गर्दैनन्। अनि राजनीतिक दलका नेताहरूले झुट आरोप लगाएर पुष्टि गर्न सकिन्छ? असम्भव कुरा, यो देखियो। त्यसकारण अब केही उपाय नलागेर रवि लामिछाने र बालेन शाहमा फुट ल्याउन सकिन्छ कि भनेर कसरत भइरहेको छ। बालेन शाहलाई अमेरिका परस्त भनेर आरोप लगाइयोस्, रवि लामिछानेलाई भारत परस्त भनेर आरोप लगाइयोस्, जस्तो सुकै आरोप लगाए पनि जो पुराना राजनीतिक दलका नेताहरूले आफूहरूलाई जुन रूपमा वैदेशिक शक्ति केन्द्रहरूको दलालीकरणमा लम्पसार गराएर सत्तामा टिक्ने जो भगीरथ प्रयत्न गर्नुभयो, त्यो खालको चरित्र अब नयाँ उदयका राजनीतिक शक्ति र राजनीतिक व्यक्तिहरूले अवश्य पनि देखाउने छैनन् भन्ने विश्वास आम नेपाली जनतामा छ। कुनै हालतमा अमेरिकाको दलाली र भारतको दलाली गरेर सत्तामा टिक्नुपर्छ भन्ने सोच न रवि लामिछानेले देखाउनेछन्, न बालेन शाहले देखाउनेछन्, अथवा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका कुनै पनि नेताले त्यो चरित्र यदि देखाए भने, त्यो चरित्रमा आफूलाई रूपान्तरित गरे भने के फेरि नेपाली जनताले अर्को पटक मतदान गर्नु पर्दैन? त्यसकारण सबै राजनीतिक दलका नेताहरूले आफूहरूको नियति जे भयो, के कारणले भयो, त्यसतर्फ सचेत बनौँ, आत्मसमीक्षा गरौँ। लोकप्रिय बन्नको निम्ति अरूलाई सिद्ध्याउने, अरूका विरुद्ध षड्यन्त्र गर्ने होइन, जनताको पक्षमा राम्रो काम गरौँ, देशको हितमा राम्रो काम गरौँ। राजनीतिक दलका नेताहरूले गर्ने यति हो।
यति गर्ने हो भने जनताको विश्वास त्यही व्यक्ति, त्यही राजनीतिक शक्तिको पक्षमा जान्छ। सबै नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।